हेलो नमस्कार सबैजनालाई, के छ गोर्खे दाजुभाइ दिदीबहिनीहरू? यार सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदम ठिक छु, आरामको सधैँ छु। यो चाहिँ मेरो पहिलो ब्लग हो, पासाङ ब्लगमा स्वागत छ सबैजनालाई। पहिलो ब्लग बनाउन गइरहेको छु मैले चाहिँ आज। सबैजनाले साथ दिनु होला हेरेर अन्तिमसम्म। अझ हामी चाहिँ आइतबारको बसैमा छुट्टी छ अनि छुट्टीको समयमा चाहिँ आज हामी बलिङ खेल्नलाई जाँदैछौँ। हामी यहाँदेखि अलिकति परतिर हो, यहाँ हेक्सेनदोसी जाँदैछौँ हामी चाहिँ। र हेक्सेनदोसी जानुको लागि चाहिँ ट्याक्सी पनि बोलाइसकेका छौँ। अब ट्याक्सी रेडी भइसकेको छ। सबैजना होइन के अट्दैन। हामी चाहिँ घुम्नलाई हेक्सेनदोसी जाँदैछौँ। आज भिजिट गराउँदैछ यहाँहरूलाई। पर्छ साथीहरू, हामी आज कहाँ जाँदैछौँ?
मिलिहाल्छ नि भाडा।
ट्याक्सीमा जाँदैछु हेक्सेनदोसी बलिङ खेल्नुलाई जाँदैछौँ हामी चाहिँ। ट्याक्सीमा कतिजना छौँ? यता अगाडि एकजना छ, पछाडि चारजना पाँचजना चाहिँ हामी जाँदैछौँ। बलिङ खेल्ने ठाउँमा आइपुगेछ, आइपुगेछ।
आइपुग्छ। नजिकै त हो नि, 6 किलोमिटर। उता नि मल जाने बाटोबाट 6 किलोमिटर छ।
बलिङ खेल्नलाई आइयो। अनि उहाँ रहेछ, उहाँ हो, त्यहाँ हो बलिङ खेल्ने ठाउँ। पैसा कसले दियो?
अस्ति मलाई यहीँ ल्यायो माछालाई।
पैसा कसले दियो?
उरी ब्याङ्क यहीँ ल्यायो, 35,000 अड्किरहेको थियो।
उरी ब्याङ्क पनि यहीँ रहेछ त हेक्सेनदोसी।
4000 एक्स्ट्रा लियो नि त।
कति कति लियो जम्मा?
त्यो 5जना भएर कि।
ठिकै छ त।
टोटल कति आयो? फेरि बेसिकको एउटा लियो कि।
टोटल कति लियो?
हेर्नुपर्छ। 4000 फेरि।
हेक्सेनदोसीमा त यस्तो घरहरू रहेछ, खतरा रहेछ त घर त यार। हामी बसेको ठाउँतिर त उता त्यति यस्तो छैन।
मार्ट पनि यहीँ छ। जी मार्ट रहेछ।
यहाँ त स्पेसल रहेछ नि त नि, बजार पनि फेमस रहेछ नि त बजार हेक्सेनदोसीको। उताबाट बस पाइँदैन हामी यहाँ आउनुलाई? दाइ, उताबाट बस पाउँदैन हामी यहाँ आउनुलाई?
बसमा गएर त्यहाँ झरेर साथै हाम्रो गाउँमा जान मिल्छ।
बजारहरू यस्तो रहेछ,
फिल्म हल पनि छ, सबै छ।
ठुलो बिल्डिङ रहेछ यहाँ त। अब चाहिँ हामी बलिङ खेलेको यहाँहरूलाई देखाउनेछु, बलिङ हेरेको यहाँहरूलाई म देखाउनेछु। बलिङ कस्तो हुन्छ भनेर चाहिँ मलाई चाहिँ पहिलोचोटि लाँदैछ साथीहरूले।
ठिक छ नि
यहाँ ठिक रहेछ नि त।
रमाइलो लागेको थियो। यसरी काट्यो कि।
ठुलो घरहरू मात्रै रहेछ यहाँ चाहिँ। यहाँबाट जाने हो, यहाँबाट चाहिँ छिर्दैछौँ है हामी।
पहिला काट्यो, फेरि यसले थिच्छ होइन, मैले भनेको सोधेको तपाईँहरू त झरिसक्नु भयो।
गर्मी गर्मी मौसम छ। दुईवटा छिर यहाँबाट रहेछ गेट। खेल्ने ठाउँ यहाँ रहेछ। बलिङ खेल्ने ठाउँ यहाँ चाहिँ हानिरहेछ पङ्खा। म चाहिँ सिक्दैछु है, पहिलोचोटि छिरेको। झोला कहाँ राख्ने? झोला जुत्ता नि लाउनु पर्छ र? जुत्ता लाउने हो र? यो झोला कहाँ राख्ने हो? जुत्ता चाहिँ चेन्ज गर्नुपर्ने रहेछ यहाँ। कुन साइजको जुत्ता लाग्छ त्यही साइजको जुत्ता फुकाल्दैछु। 250 लाग्छ होला मलाई चाहिँ साइज, 250 साइज ठिक हुन्छ। म चाहिँ पहिला हेर्छु है कसरी लाउने हो।
पहिला
ल पहिला बलिङ गरेको, ल हेरौँ, ल हेरौँ, स्टार्ट गरौँ। जम्मा कतिवटा हुन्छ यो?
10 किलोको तपाईँले हानिदिनु हो? आउँछ, यहाँ आउँछ, 1 मिनटमा पुग्छ।
यता हाम्रो क्याप्टेन साहबले हान्दैछ।
कसरी हान्छ?
हँ?
कसरी ढल्छ? बल कसरी आफसे आउँछ?
हाल्यो। परशुराम गुरुङले हान्दैछ। ल हान्यो दोहोरोले। बलिङ खेल्न आउँदैछ यहाँ, हात दुख्ने रहेछ अरे यहाँनिर यार। त्यहाँबाट बल छिरेर आउँदो रहेछ, त्यहाँबाट बल छिरेर उता जान्छ अनि त्यसमा उता जाँदो रहेछ। अनि बलिङ चाहिँ यहाँ निस्किन्छ, यहाँ निस्केर आयो तल हानेको बल।
मेरो पनि यहाँबाट बनाउनु।
खेल्नेहरू टन्नै छन् यहाँ।
यतादेखि बनाइदिनु।
उता काउन्टर,
दिएछ त मेरो त। के हो?
यहाँ माथि नम्बर।
स्ट्राइक दिएछ भने।
ल ल हान्यो। ल रमाइलो भइरहेछ।
एउटा खतरा।
8 केजीको हुन्छ।
ल ल ल, स्ट्राइक दियो भने धवल सर। ल यार, ल ल ल। स्ट्राइक दियो, हानिहाल। ए लग्यो, स्ट्राइक दियो, हानिहाल ल।
त्यो अहिले हानेको बल अब यहाँ निस्किन्छ, यो गएको बल छोएन। अब यहाँ एकैछिनमा यहाँ आउँछ यो बल घुमेर, तल हानेको बल यहाँ आयो। ओहो। ल अब मान्छे एउटा
स्ट्राइकले फेरि हान्ने हो कि?
ल हान। मजा भयो।
यो हेर्नु न स्ट्राइक।
लड्यो लड्यो। बलिङको चाहिँ दुईचोटिमा यो जम्मै ढाल्नुपर्ने हुन्छ।
फेरि सक्यो।
ल पानी
रि हान्ने। रि हान्न पाउनु? ल हान्नु, त्यसपछि म हान्छु। राउन्ड हो। ल यहाँ हेरेर है, 8 हात है। अब यसरी हो क्या, हेरेन। ल 8 हात छ। ल हान्नुहोस्, पाउनुहुन्छ क्या एकचोटि अझै ढाल्न? होइन त दुई ढाल्न पाउनुहुन्छ। ल ल ढाल्नु। ल उहाँको 8 भयो।
ल 8 र 9, ल 8 र 9 फुल फुल।
लड्यो लड्यो, 9वटा लड्यो। यस, 9 आयो, 9 9 फेरि आयो, अझ लड्यो जम्मै 8वटा। कति भयो? दुईजना उता रहेछ नि त, पाँचजना
तिनजना हामी भयो।
अब चाहिँ खेल थाहा भयो नि त नि। जम्मा दुईजना यता, तिनजना यता, हामी पाँचजना छौँ। पाँचजनामा को कता कता? म यता तिनजनामा ल। यहाँ चाहिँ हात दुख्ने रहेछ यो। यहाँ म यहाँ क्यामेरामा देखाउँछ हामीले हानेको।
दुईचोटि म लडाएँ, स्पेयर आयो ल।
अहिलेको स्कोर हेर्दाखेरि मेरो माथि पोइन्ट 36 छ, यताको 17, यताको 22।
एउटा बाँकी नै छ पछाडि।
अहिले चाहिँ म अगाडि छु। ल हान्यो, जम्मै लडायो, एउटा बाँकी रह्यो, जितेको नि। जस बलिङमा तिनजना केटाहरूमा चाहिँ मैले जितेँ। Finally point. ल हान है, जम्मै लडाउँ है। होस् लडा यार, जम्मै हानिदिनु।
ल हान्नु पर्छ।
दुईवटा मात्रै। ल एउटा भिडियो बनाउनु।
110 मात्रै रह्यो यार।
ल आज हाम्रो गेम सिद्धियो। अब जुत्ता यहाँ राखेर अब हामी जान्छौँ। खाली भयो, अब गेम सिद्धियो, पसिना निकाल्यो। टन्टलापुर घाम छ त यार।
घुम्नु के छ घुम्ने त्यो ठाउँ?
हँ? कतातिर छ घुम्ने? अब यो म त पहिलो आएको। घुमौँ न त्यसरी बाहिरतिर। तातो घाम खानु पऱ्यो नि त एकछिन।
कतै घुम्नु, त्यसपछि केही नास्ता सास्ता खाएर, बर्गर सर्गर खाएर बल्ल पस्नु त होला। के गर्नु सर?